बुवा कहीँ कतै हुनुहुन्छ भने कसैले देख्नुभयो भने नजिकको अथवा कार्यालयहरूमा बुझाइदिनु भन्नु चाहन्छु।
सबैलाई नमस्कार। म अर्जुन भुसाल 17-18 वर्ष अगाडिदेखि नारायणगढबाट, चितवनको नारायणगढबाट सम्पर्कविहीन आफ्नो बुवा खोज्न अहिले उहाँ मलाई भेट्न आउनु भएको छ। नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
सोमबहादुर सार्की।
सोमबहादुर सार्की।
हजुर।
बुवाको नाम के थियो?
श्यामबहादुर सार्की।
श्यामबहादुर। आमाको नाम के हो?
तेलीमाया।
तेलीमाया। हजुरको घर?
मकवानपुर फापरबारी।
मकवानपुर फापरबारी। बुवा कसरी हराउनु भयो याद छ हजुरलाई? हजुर सानै हुनुहुन्थ्यो होला,
सानै थिएँ, त्यति याद छैन।
याद भएको केही भए भन्नुहोस् न।
याद भएको चाहिँ थोरै थोरै। यहाँबाट ठेकदारसँग काम गर्न जानुभयो अरे इन्डिया, त्यसपछि फर्केर आउनु भयो।
आउनुभयो, कहाँ जानुभयो, के गर्नुभयो केही थाहा छैन।
थाहा छ।
आमा हुनुहुन्छ?
आमा हुनुहुन्छ, हामीलाई नै हेरेर बस्नु भएको छ।
आमाको नाम?
तेलीमाया।
तेलीमाया। केही भन्नुहुन्छ बुवा यदि कोही कतै हुनुहुन्छ भने?
अब बुवा कहीँ कतै हुनुहुन्छ भने कसैले देख्नुभयो भने नजिकको अथवा कार्यालयहरूमा बुझाइदिनु भन्नु चाहन्छु।
घरमा को को हुनुहुन्छ अरू?
घरमा मम्मी एक्लै, अहिले चाहिँ दाइ उता मलेसियातिर।
दाइको नाम के हो?
दाइको नाम मदन।
दिदीहरू?
छैन, हुनुहुन्न।
दाजुभाइ कतिजना?
तिनजना भाइ काठमाडौँतिर।
भाइको नाम के हो?
लीला।
लीला। बुवाको नाम के रे?
श्यामबहादुर
श्यामबहादुर। श्यामबहादुर के?
सार्की।
सार्की। श्यामबहादुर सार्की 17-18 वर्ष अगाडिदेखि नारायणगढबाट सम्पर्कविहीन हुनुभयो। परिवारले खोज्न धेरै प्रयत्न गर्नुभयो, कहीँ कतै केही अत्तो पत्तो छैन। खोज्नका लागि धेरै प्रयास भयो। म बिन्ती गर्छु, म आग्रह गर्छु, यदि कुनै ठाउँमा गएर लुकेर बस्नु भएको छ, कतै नयाँ घरजम गरेर बस्नु भएको छ, जस्तो सुकै भए पनि एकचोटि घर सम्झेर, आफ्ना बालबच्चा सम्झेर आइदिन आग्रह गर्छु। यो उमेरको युवा साथी अहिले आफ्नो बुवा खोज्न आउनु भएको छ। आफूलाई जन्म दिने आफ्नो बुवा चिन्न नपाउँदाको पीडा छ। घर बाउ भन्ने चिज कस्तो चिज हो, आमा भन्ने चिज जस्तो सुकै उहाँले काम गर्नुहोला नगर्नुहोला, तर घरमा हुनुहुन्छ अरे भन्ने बित्तिकै छुट्टै शक्ति आउँछ, छुट्टै तागत आउँछ। मेरो घरमा बुवा हुनुहुन्छ भन्ने बित्तिकै छुट्टै आनन्द आउँछ। त्यो चिज हो बुवा आमा। उहाँले गरिदिनु पर्ने, अब कमाइदिनु पर्ने भन्ने हुँदैन, तर घरमा बुवा हुनुहुन्छ भन्दा छुट्टै के म सुरक्षित छु जस्तो, मलाई आनन्द फिल, म ढुक्क छु है, मेरो घरमा त गार्जेन हुनुहुन्छ भन्ने फिल हुन्छ। होइन, म बिन्ती गर्छु त्यो अवस्था छोराछोरीले पाउन्। हजुर अन्त लुकेर नबसिदिनुहोस्, जस्तो सुकै अवस्थामा पनि घर आइदिनुहोस्। मकवानपुर फापरबारी तपाईँको घर, तपाईँको सिङ्गो समाज, आफ्ना आफन्त अझै पनि तपाईँको पर्खाइमा हुनुहुन्छ। जहाँ भए जस्तो सुकै अवस्थामा पनि आउन। हाम्रो नम्बर 9855054341, 9855515341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। हाम्रो म्यासेज सबैतिर पुगोस्, म बुझ्छु है त। हस्, thank you. हस्, thank you.
बुवा कहीँ कतै हुनुहुन्छ भने कसैले देख्नुभयो भने नजिकको अथवा कार्यालयहरूमा बुझाइदिनु भन्नु चाहन्छु।
सबैलाई नमस्कार। म अर्जुन भुसाल 17-18 वर्ष अगाडिदेखि नारायणगढबाट, चितवनको नारायणगढबाट सम्पर्कविहीन आफ्नो बुवा खोज्न अहिले उहाँ मलाई भेट्न आउनु भएको छ। नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
सोमबहादुर सार्की।
सोमबहादुर सार्की।
हजुर।
बुवाको नाम के थियो?
श्यामबहादुर सार्की।
श्यामबहादुर। आमाको नाम के हो?
तेलीमाया।
तेलीमाया। हजुरको घर?
मकवानपुर फापरबारी।
मकवानपुर फापरबारी। बुवा कसरी हराउनु भयो याद छ हजुरलाई? हजुर सानै हुनुहुन्थ्यो होला,
सानै थिएँ, त्यति याद छैन।
याद भएको केही भए भन्नुहोस् न।
याद भएको चाहिँ थोरै थोरै। यहाँबाट ठेकदारसँग काम गर्न जानुभयो अरे इन्डिया, त्यसपछि फर्केर आउनु भयो।
आउनुभयो, कहाँ जानुभयो, के गर्नुभयो केही थाहा छैन।
थाहा छ।
आमा हुनुहुन्छ?
आमा हुनुहुन्छ, हामीलाई नै हेरेर बस्नु भएको छ।
आमाको नाम?
तेलीमाया।
तेलीमाया। केही भन्नुहुन्छ बुवा यदि कोही कतै हुनुहुन्छ भने?
अब बुवा कहीँ कतै हुनुहुन्छ भने कसैले देख्नुभयो भने नजिकको अथवा कार्यालयहरूमा बुझाइदिनु भन्नु चाहन्छु।
घरमा को को हुनुहुन्छ अरू?
घरमा मम्मी एक्लै, अहिले चाहिँ दाइ उता मलेसियातिर।
दाइको नाम के हो?
दाइको नाम मदन।
दिदीहरू?
छैन, हुनुहुन्न।
दाजुभाइ कतिजना?
तिनजना भाइ काठमाडौँतिर।
भाइको नाम के हो?
लीला।
लीला। बुवाको नाम के रे?
श्यामबहादुर
श्यामबहादुर। श्यामबहादुर के?
सार्की।
सार्की। श्यामबहादुर सार्की 17-18 वर्ष अगाडिदेखि नारायणगढबाट सम्पर्कविहीन हुनुभयो। परिवारले खोज्न धेरै प्रयत्न गर्नुभयो, कहीँ कतै केही अत्तो पत्तो छैन। खोज्नका लागि धेरै प्रयास भयो। म बिन्ती गर्छु, म आग्रह गर्छु, यदि कुनै ठाउँमा गएर लुकेर बस्नु भएको छ, कतै नयाँ घरजम गरेर बस्नु भएको छ, जस्तो सुकै भए पनि एकचोटि घर सम्झेर, आफ्ना बालबच्चा सम्झेर आइदिन आग्रह गर्छु। यो उमेरको युवा साथी अहिले आफ्नो बुवा खोज्न आउनु भएको छ। आफूलाई जन्म दिने आफ्नो बुवा चिन्न नपाउँदाको पीडा छ। घर बाउ भन्ने चिज कस्तो चिज हो, आमा भन्ने चिज जस्तो सुकै उहाँले काम गर्नुहोला नगर्नुहोला, तर घरमा हुनुहुन्छ अरे भन्ने बित्तिकै छुट्टै शक्ति आउँछ, छुट्टै तागत आउँछ। मेरो घरमा बुवा हुनुहुन्छ भन्ने बित्तिकै छुट्टै आनन्द आउँछ। त्यो चिज हो बुवा आमा। उहाँले गरिदिनु पर्ने, अब कमाइदिनु पर्ने भन्ने हुँदैन, तर घरमा बुवा हुनुहुन्छ भन्दा छुट्टै के म सुरक्षित छु जस्तो, मलाई आनन्द फिल, म ढुक्क छु है मेरो घरमा त गार्जेन हुनुहुन्छ भन्ने फिल हुन्छ। म बिन्ती गर्छु त्यो अवस्था छोराछोरीले पाउन्। हजुर अन्त लुकेर नबसिदिनुहोस्, जस्तो सुकै अवस्थामा पनि घर आइदिनुहोस्। मकवानपुर फापरबारी तपाईँको घर, तपाईँको सिङ्गो समाज, आफ्नो आफन्त अझै पनि तपाईँको पर्खाइमा हुनुहुन्छ। जहाँ भए जस्तो सुकै अवस्थामा पनि आउन। हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। हाम्रो म्यासेज सबैतिर पुगोस्, म बुझ्छु है त। हस्, thank you, हस्, thank you.